यादवलालजी यत्रो मान्छे राख्नु भएको थियो, के हेरेर बस्नुभयो? ढोका भत्काइदिएको भए हुन्थ्यो अघि। यो भित्र आर्मीले दिँदैन, कसले दिँदैन, यो सेक्युरिटी यस्तो कुरा गरेर साध्य नै छैन। यस्तो यत्रो मान्छे जम्मा हुनु भएको छ, यो अघिदेखि भत्काएर राख्नुपर्ने चिज यो। अहिले भत्काइदिउँ ल, अहिले भत्काइदिउँ होइन।
महानगरका मेयर साहबले त यो गेट खोल्नुहोस् भत्काउनुहोस् भनेर आदेश दिनुभएको थियो, तपाईँहरूले उहाँको आदेशअनुसार गेट खोलेर भित्र जान सक्नु भएन।
हो, किन सकेन भन्दाखेरि यो कार्यक्रम आयोजना गरेको सम्पदा संरक्षण महाअभियानले हो, हेर्नुहोस्, त्यसको संयोजक म हुँ।
हजुर हजुर
र हामीले नेपालमा जुन किसिमको गुठी विधेयक भयो त्यसमा पनि एउटा नेपालीले कस्तो किसिमको आन्दोलन गर्ने भन्ने उदाहरण प्रस्तुत गरिसकेका छौँ। अहिले हामीले उदण्ड मचाएर आक्रोशित भएर आवेगमा आएर यो गेट फोडेर तोडेर गयो भनेदेखि यो एउटा अन्तर्राष्ट्रिय विमानस्थल पनि हो, हेर्नुहोस् है। त्यसकारण यो नकारात्मक सन्देश जान्छ भन्ने डरले गर्दाखेरि सभ्य तरिकाले पनि गर्न मिल्छ। यो सबैलाई उग्रै बनाउनु पर्ने जरुरी छ जस्तो मलाई लाग्दैन। अहिले हामीले चाह्यो भने अहिले शान्तिपूर्वक रूपमा यो फेरि खोल्छ पनि, तपाईँहरूको सहयोग सबैको सहयोग भनेदेखि त शान्तिपूर्वक खोल्छ नि, आक्रोशितै हुनुपर्ने जरुरत छ जस्तो चाहिँ मलाई लाग्दैन।
यति मात्रै हो है। नेपाल सम्बत, राष्ट्रिय सम्बत, नेपाल सम्बत।
यो गेट हामी खोल्न लगाएर यो संरक्षणको काम हामी गराउँछौँ। नेपाल सम्बत यहीँबाट मनाउनुपर्छ, काठमाडौँ उपत्यका भरिबाट मनाउनुपर्छ, यहाँबाट मनाउनुपर्छ। नेपाल सम्बत भनेको चान्चुने सम्बत होइन। यो कार्यक्रम भइरहेको ठाउँमा यहाँनिर यो के भइरहेको छ, यो मैले कति महत्त्वपूर्ण जानकारी दिइरहेको छु। के म सर्वसाधारण भएकोले हो? के म पनि पदमै मात्रै पुग्नुपर्ने, पदकै भएको मान्छेको मात्रै कुरा सुन्नुपर्ने हो यहाँनिर? यो एकजना स्वतन्त्र व्यक्तिको कुरा गर्दाखेरि मैले भनिसकेँ नि, म सर्वसाधारण, अहिले तपाईँसँग अगाडि चाहिँ म एकजना सर्वसाधारण हो।
हजुर।
म सर्वसाधारण भएर मलाई साथीभाइ सबैले साथ दिएर मैले अभियान चलाउँदाखेरि त म यहाँसम्म पुगेको छु। नेपाल सम्बतको कुराहरू विषय उठाएको छु। आज हेर्नुहोस् त, यो यत्रो प्रहरी हेर्नुहोस् न, यो कुनै लडाइँ जस्तो लागिरहेछ। यो अवस्थासम्म पुर्याउन सकेको छु भनेदेखि मलाई हजुरहरू सबै मिलेर मलाई विजयी गराइदिनु भयो भने म नेपाललाई संसारभर शानसँग चिनाएर सारा नेपालीलाई समृद्ध बनाउँछु, म सारा नेपालीलाई खुसी बनाउने छु म।
तपाईँ सांसद नबन्दै एउटा अभियन्ताकै रूपमा यति धेरै महत्त्वपूर्ण काम गरिराख्नु भएको छ भने उम्मेदवार बन्नु चाहिँ किन आवश्यक पर्यो?
हजुर, अधिकार प्राप्त भएन। हेर्नुहोस्, यो गेट खोल्नको लागि हामीलाई काठमाडौँ महानगरपालिकाको मेयरको आवश्यकता पऱ्यो। मेरो कुरा सुनेन नि, विषय उठाउने, यहाँ मेहनत गरिराख्ने, जमिनमा लडिरहेको त म छु नि यहाँ, मेरो साथीभाइसँगै म छु नि यहाँ, तर मेरो कुरा सुन्दैन उहाँहरूले।
हजुर,
मलाई एउटा प्रहरीको एउटा जुनसुकै व्यक्तिले पनि त यहाँबाट जा भन्यो भने म त तुरन्त मान्नुपर्छ मैले। तर मलाई त्यसकारण अधिकार चाहेको, मलाई कुर्सी र पद चाहेको होइन, मलाई पद कुर्सी र पैसा चाहेको होइन, मलाई अधिकार चाहेको हो।
तपाईँलाई अथोरिटी चाहियो तपाईँलाई है?
यदि म चुनावमा नलडिकन मलाई यो अधिकार दिन्छ भने त्यो पद मलाई चाहिँदैन, तपाईँहरू नै लिनुहोस्। अहिले पुनः एकचोटि फेरि निरीक्षण गरेर आएका छौँ। त्यो अहिले हामीले जुन संरक्षण गर्नुपर्छ भनेर कराइरहेको फल्चा र हिटीको अवस्था कस्तो छ, किनभने हामीलाई शङ्का पनि लाग्यो, यो गेटै नखोलिदिएपछि त्यो पनि सिधाइसकेको हो कि भन्ने पनि शङ्का लाग्यो हामीलाई। तर त्यहाँ अहिले सिद्ध्याएको चाहिँ अवस्था छैन, तर त्यसलाई संरक्षण गर्न थुप्रै बाँकी छ।
यो गेट तपाईँहरूको लागि किन खुलिएन भन्नुहोस् न? यति बेला संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री नेवार कम्युनिटीकै हुनुहुन्छ, काठमाडौँकै हुनुहुन्छ। अब विशेष त यो नेपाल सम्बत नेवार समुदायले नै मनाउन थालेको शङ्खधर साखुवाको त्यो इतिहास छँदैछ, किन खुलेन गेट?
हजुरको प्रश्न कहाँनिर चाहिँ गलत छ भन्दाखेरि तपाईँहरूकै कम्युनिटीको नेवार भन्नुभयो नि, नेवार भनेको जातले मात्रै व्याख्या गर्ने होइन। हेर्नुहोस् है, नेवार भनेको एउटा सभ्यता हो।
हजुर
यो सभ्यतालाई जसले अँगाल्छ, जसले माया गर्छ, जसले स्वीकार्छ, त्यो सबै नेवार भएर गएको इतिहास छन्। हाम्रो यो काठमाडौँकै कुरा गर्दाखेरि मुसलमानहरू पनि त नेवार छन् नि।
हजुर
श्रेष्ठ हुँदैमा नेवार हुने, साक्य हुँदैमा नेवार हुने, कायस्थ हुँदैमा नेवार हुने होइन। नेवार सभ्यतालाई अँगाल्न सक्ने त्यो प्रतिको चाहिँ भावना मर्म हुनुपर्छ, हेर्नुहोस् है, त्यो भयो। अनि त्यसका साथसाथै संस्कृति मन्त्रीलाई पनि धेरै आग्रह गरेको थियौँ। हिजो बेलुकासम्म खुलिसकेको गेट थियो यो, मसँग यसको प्रमाण छ होइन।
हजुर,
सेनाले आएर चाहिँ एकदम सहयोग गरेर खोलिदिइसकेको गेट चाहिँ आज फेरि एकाएक बिहान चाहिँ बन्द भएको अवस्था छ।
यो त संस्कृति मन्त्रीकै आदेशमा बन्द भयो नि।
हामी अनभिज्ञ छौँ। हुनसक्छ, अब त्यो हामीसँग त्यसको प्रमाण छैन,
संस्कृति मन्त्रीले तपाईँहरूसँग कोर्डिनेसन गर्नुभयो कि गर्नु भएन?
व्यक्तिगत रूपमा मसँग गरेको छैन, मैले कुरा गरेको दाईहरूसँगको समन्वय कुरा गर्दाखेरि उहाँ त सकारात्मक हुनुहुन्छ फेरि फोनमा त, तर गेट बन्द छ। यो कसले गरेको हामीलाई, हामी अनभिज्ञ छौँ, ताजुब लागिरहेछ हामीलाई।
अब यसमा चाहिँ एउटा कम्युनिस्टहरूको जुन साम्यवादी व्यवस्था ल्याउने सोच छ, विचारधारा छ, त्यसले दमन गर्यो भन्न मिल्छ कि मिल्दैन?
त्यो नै हो जस्तो पनि हामीलाई शङ्का लागिरहेछ, किनभने हामीले जुन किसिमबाट चाहिँ काठमाडौँमा नेपालमा प्राकृतिक सम्पदा र सांस्कृतिक सम्पदाले भरिपूर्ण देशमा चाहिँ यो सम्पदा संरक्षण गर्नु पर्यो भन्दाखेरि त्यो निकाय सम्बन्धित निकायले चाहिँ किन वास्ता गर्दैन? हजुरले भन्नुभयो जस्तो भन्न अब हामी बाध्य हुँदैछौँ।
छैन। यो संस्कृतिमाथि कम्युनिस्टहरूले प्रहार गर्छन्, कम्युनिस्टहरू संस्कृति विरोधी छन् भनेर भन्छन्, तपाईँहरूलाई त्यो फिल भएको छ कि छैन?
भइरहेको छ, एकदमै भइरहेको छ। गुठी विधेयकको कुरादेखि लिएर आजसम्मको दिनमा आउँदाखेरि चाहिँ हो कि भन्ने पनि अब आभास भइसक्यो।
हजुर
जस्तै पूर्व प्रधानमन्त्रीज्यू केपी ओलीज्यू, उहाँले चाहिँ हाम्रो यो काठमाडौँको केन्द्रमा रहेको लुहिटी, सुनको हिटी, सुनधारालाई ओझेलमा पारेर त्यसलाई अस्तित्व समाप्त पार्ने कोसिस गरेर चाहिँ एउटा नयाँ टावर बनाएकोले यो उदाहरणतिर इङ्गित गर्छ जस्तो लाग्छ मलाई।
हजुर। महानगरका मेयर साहबले त यो गेट खोल्नुहोस् भत्काउनुहोस् भनेर आदेश दिनुभएको थियो, तपाईँहरूले उहाँको आदेश अनुसार गेट खोलेर भित्र जान सक्नु भएन।
हो, किन सकेन भन्दाखेरि यो कार्यक्रम आयोजना गरेको सम्पदा संरक्षण महाअभियानले हो, हेर्नुहोस्, त्यसको संयोजक म हुँ।
हजुर हजुर
र हामीले नेपालमा जुन किसिमको गुठी विधेयक भयो त्यसमा पनि एउटा नेपालीले कस्तो किसिमको आन्दोलन गर्ने भन्ने उदाहरण प्रस्तुत गरिसकेका छौँ। अहिले हामीले उदण्ड मचाएर आक्रोशित भएर आवेगमा आएर यो गेट फोडेर तोडेर गयो भनेदेखि यो एउटा अन्तर्राष्ट्रिय विमानस्थल पनि हो, हेर्नुहोस् है। त्यसकारण यो नकारात्मक सन्देश जान्छ भन्ने डरले गर्दाखेरि सभ्य तरिकाले पनि गर्न मिल्छ। यो सबैलाई उग्रै बनाउनु पर्ने जरुरी छ जस्तो मलाई लाग्दैन। अहिले हामीले चाह्यो भने अहिले शान्तिपूर्वक रूपमा यो फेरि खोल्छ पनि, तपाईँहरूको सहयोग सबैको सहयोग भनेदेखि त शान्तिपूर्वक खोल्छ नि, आक्रोशितै हुनुपर्ने जरुरत छ जस्तो चाहिँ मलाई लाग्दैन।
अब नेपाल संवत मनाउने क्रममा तपाईँहरूले जे जति प्रयासहरू गर्नुभएको छ यो पर्याप्त र काफी हुन सकेका छैन, यसले राष्ट्रिय संवतको स्वरूप पाउन सकेका छैन, मान्यता पाउन सकेका छैन, एउटा समुदायको मात्रै जस्तो भइराखेको छ। यो हुनुको कारण के हो भन्नुहोस् त?
मैले भन्दैछु नि तपाईँहरूको कमजोरी हो, तपाईँहरूले यसलाई प्रचार नै गरिदिनु भएन। म त 3 वर्ष अगाडिदेखि आएर उत्खनन गरिरहेको छु नि यहाँ, 3 वर्ष अगाडिदेखि आएर म कराइरहेको भए त्योभन्दा अगाडि त अरू को को करायो होला, कसैलाई थाहै छैन। यहाँ पत्रकार सरहरूले पनि यहाँ सहयोगै गर्दैन भने म अनभिज्ञ छु, एकदमै ताजुब लागिरहेछ। यो विषय त निष्पक्ष रूपमा उठाइदिनु पर्थ्यो नि। 1142 वर्ष अगाडिको इतिहास यो हेर्नुहोस् है।
हजुर हो।
नेपाल सम्बतको कुनै कुरा गर्दाखेरि कुनै एउटा समुदायको कुरा गर्नुभयो भने मैले अघि नै भनिसकेँ, नेवा भनेको जात मात्रै होइन। मलाई जातिवादीको आरोप लगाइरहेका छन्, यो आरोप लगाउनेहरूले पुष्टि गर्न सक्ने कुरा होइन, मलाई मिथ्या आरोप लगाएका हुन्। त्यसरी नै यो समुदायको मात्रै हो भनेर मिथ्या आरोप हो। हजुरहरूको सहयोगबाट चाहिँ यो संसारभर शानसँग चिनाउन मिल्ने सम्पदा हो यो।
यो नयाँ वर्ष मनाइरहँदा तपाईँ एकजना आफ्नो संस्कृति, आफ्नो सभ्यता को संरक्षण गर्नुपर्छ, पुरातात्विक सम्पत्तिहरूको त्यसको महत्त्व प्रचार गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भनेर लागिरहनु भएको छ। तपाईँ एकजना उम्मेदवार पनि बन्नु भएको छ अहिले, होइन?
हजुर हजुर,
अब तपाईँ उम्मेदवार बन्दै गर्दा तपाईँले संस्कृति र सभ्यतालाई संरक्षण गर्न सक्ने त्यो सम्भावना, त्यो आधारहरू, त्यो तयारीहरू के गर्नुभएको छ?
म अहिले काठमाडौँ क्षेत्र नम्बर 7बाट नितान्त स्वतन्त्र, मैले नितान्त स्वतन्त्र नै भने, नितान्त स्वतन्त्र रूपमा पानीको जार चिन्ह लिएर चाहिँ म उम्मेदवार भएको छु।
हजुर
यो एकजना स्वतन्त्र व्यक्तिको कुरा गर्दाखेरि मैले भनिसकेँ नि, म सर्वसाधारण, अहिले तपाईँसँग अगाडि चाहिँ म एकजना सर्वसाधारण हो।
हजुर।
म सर्वसाधारण भएर मलाई साथीभाइ सबैले साथ दिएर मैले अभियान चलाउँदाखेरि त म यहाँसम्म पुगेको छु। नेपाल सम्बतको कुराहरू विषय उठाएको छु। आज हेर्नुहोस् त, यो यत्रो प्रहरी हेर्नुहोस् न, यो कुनै लडाइँ जस्तो लागिरहेछ। यो अवस्थासम्म पुर्याउन सकेको छु भनेदेखि मलाई हजुरहरू सबै मिलेर मलाई विजयी गराइदिनु भयो भने म नेपाललाई संसारभर शानसँग चिनाएर सारा नेपालीलाई समृद्ध बनाउँछु, म सारा नेपालीलाई खुसी बनाउने छु म।
तपाईँ सांसद नबन्दै एउटा अभियन्ताकै रूपमा यति धेरै महत्त्वपूर्ण काम गरिराख्नु भएको छ भने उम्मेदवार बन्नु चाहिँ किन आवश्यक पर्यो?
हजुर, अधिकार प्राप्त भएन। हेर्नुहोस्, यो गेट खोल्नको लागि हामीलाई काठमाडौँ महानगरपालिकाको मेयरको आवश्यकता पऱ्यो। मेरो कुरा सुनेन नि, विषय उठाउने, यहाँ मेहनत गरिराख्ने, जमिनमा लडिरहेको त म छु नि यहाँ, मेरो साथीभाइसँगै म छु नि यहाँ, तर मेरो कुरा सुन्दैन उहाँहरूले।
हजुर,
मलाई एउटा प्रहरीको एउटा जुनसुकै व्यक्तिले पनि त यहाँबाट जा भन्यो भने म त तुरन्त मान्नुपर्छ मैले। तर मलाई त्यसकारण अधिकार चाहेको, मलाई कुर्सी र पद चाहेको होइन, मलाई पद कुर्सी र पैसा चाहेको होइन, मलाई अधिकार चाहेको हो।
तपाईँलाई अथोरिटी चाहियो तपाईँलाई है।
यदि म चुनावमा नलडिकन मलाई यो अधिकार दिन्छ भने त्यो पद मलाई चाहिँदैन, तपाईँहरू नै लिनुहोस्।
चुनाव लडिसके पछाडि चाहिँ तपाईँ यो सबै अव्यवस्थित जुन संरचनाहरू छन्, अव्यवस्था छ, त्यसलाई चाहिँ व्यवस्थित बनाउन सक्नुहुन्छ, त्यो भिजन छ तपाईँसँग?
मैले भनिसकेँ नि, म सर्वसाधारण हुँदादेखि नै गरिरहेको काम हो यो। विगत कैयौँ वर्ष अगाडिदेखि यही हाम्रो यो सम्पदा संरक्षण महाअभियानकै काम अहिले काठमाडौँ महानगरपालिकाले गरिरहेको उदाहरण त यहीँ छर्लङ्ग छ नि।
हजुर
यो त हामीले हाम्रो अध्ययन गरिदिनुहोस्, विगत कैयौँ वर्ष अगाडिदेखि गरिरहेको काम हो यो। यो बाँपस हटाउने भनेको फुटपाथ हटाउने, अवैध संरचना हटाउने, हामीले त सेना हटाएका छौँ। यो सर्वसाधारणको लेभलबाट सेनाले जुन ठाउँमा अवैध ठाउँमा चाहिँ सेनाको ब्यारेकहरू राखेको थियो, सेनाको पसल राखेको थियो, त्यो सेनाको पसल हटाएको सर्वसाधारण हुँ म।
हजुर, भनेपछि काम गर्नलाई तपाईँलाई गाह्रो छैन, सबै किसिमको अनुभव छ।
काम गर्नलाई गाह्रो छैन, तर अधिकार नभएको कारणले गर्दाखेरि काठमाडौँ क्षेत्र नम्बर 7बाट जार चिन्ह लिएर, पानीको जार चिन्ह लिएर उम्मेदवारी दिन म बाध्य भएँ।
कस्तो छ मतदाताको तपाईँप्रतिको दृष्टिकोण?
पक्कै पनि म जस्तो उम्मेदवार, मैले कुन अर्थमा भने साँच्चीकै आजकल त चुनावको माहौलमा जति पनि उम्मेदवारहरू आइरहेको छन्, यो गर्छु त्यो गर्छु भनेर भाषण दिइरहेको पाइरहेको छ, इन्टरभ्यूहरू दिइरहेको पाइरहेको छ, सम्पदा संरक्षणको भजन गाइरहेको पाइरहेको छ। मलाई अध्ययन गरिदिनुहोस्। मैले त साँच्चीकै सम्पदा संरक्षण गरेर सकारात्मक परिणाम ल्याइसकेको छु, जुन संसारभर शानसँग चिनाउन मिल्छ नेपाललाई। जस्तै दरबार मार्गको सोराइटी नै कुरा गर्नुहोस्, हामी साथीभाइ सबै मिलेर मेरो नेतृत्वमा अहिले पुरिसकेको, अस्तित्व समाप्त भइसकेको 700 वर्ष अगाडिको सम्पदालाई अहिले पुनः हाम्रो लेभलबाट, सर्वसाधारणको लेभलबाट पानी बगाउन सफल भइसक्यो। यस्तो थुप्रै उदाहरणहरू छन्।
तपाईँ राजनीतिमा गइसकेपछि सम्पदा संरक्षणको अभियान अलपत्र पर्ने हो कि सम्पदाहरूको बिजोग हुने हो कि थप खोजी कार्य अगाडि नबढ्ने हो कि, त्यो एउटा चिन्ता छ नि।
महत्त्वपूर्ण प्रश्न यो हामी नेपालीले बुझ्नुपर्ने कुरा नै राजनीति भनेको के त? राजनीति भनेको षड्यन्त्र गर्ने, टिकटम गर्ने, छलकपट गर्ने, फलानुलाई फलानु कुर्सीबाट हटाउने, फलानुलाई फलानु अध्यक्षबाट हटाउनेलाई मात्रै यहाँ राजनीति भन्ने गरिएको पाइएको छ। हामी जस्तो नेपालीले राजनीति भनेको नै यो सम्पदा र संस्कृति हुनुपर्छ। यो संरक्षण गर्नको लागि नै म आएको छु अहिले।
होइन, चुनावी मैदानमा त धेरै उम्मेदवारहरू हुनुहुन्छ, ती अन्य उम्मेदवारमध्ये तपाईँ नै अब्बल हो, तपाईँले नै गर्नुहुन्छ भन्ने आधार चाहिँ के?
हजुर, मैले विगतमा गरिरहेको पृष्ठभूमि, मेरो काम, मेरो बोली मात्रै होइन, यहाँ पछाडि देखिराख्नु भएको छ हजुरले। हेर्नुहोस्, 1142को सम्पदालाई संरक्षण गरेर संसारभर शानसँग चिनाउन मिल्छ भनिरहेको छु। सम्पदा भनेको यो हिटी फल्चा मात्रै होइन, यो स्वास्थ्यसँग जोडेको विषय हो। हेर्नुहोस्, यो रोजगारीसँग जोडेको विषय हो, यो पर्यटनसँग जोडेको विषय हो, यो आर्थिक समृद्धिसँग जोडेको विषय, यो शिक्षासँग जोडेको विषय हो। सम्पदा भनेको पुरै नेवार सभ्यताको कुरा गरेको छु। यो साथसाथै हामी नेपालमा भएका अन्य सबै सभ्यताहरू संरक्षण गर्नुपर्छ भनेर लागिरहेका अभियानकर्ता हौँ।
हजुर, हुन्छ, महत्त्वपूर्ण समयको लागि हामी आभार व्यक्त गर्छौँ।
हस्, एक शुभ धन्यवाद। सम्पदा संरक्षण महाअभियानको तर्फबाट म यादवलाल कायस्थ हजुरहरूलाई केही कुरा बुझाउनको लागि बोल्दैछु आज। हुन त मसँग यसरी मञ्चमा बसेर यसरी माइकमा बोल्ने धेरै अनुभव छैन मसँग, त्यसकारण मैले बोल्दाखेरि यहाँ कुनै किसिमको गल्ती भयो, कमी कमजोरी भयो भनेदेखि मलाई क्षमा गरिदिनु होला। सम्पदा संरक्षणको दौरानमा सडकमै जमिनमै बसेर अभियान चलाइरहेको म अभियानकर्ता बोल्दाखेरि कहीँ कमी कमजोरी हुन सक्छ, यसलाई बुझिदिनुहोस्। सम्पदा संरक्षण भनेर हिटी संरक्षणको कामहरू गरिरहेको थिएँ म। हिटी भनेको आजकल ढुङ्गेधारा भनिन्छ, त्यो ढुङ्गेधारा होइन, त्यो हिटी हो हाम्रो। राज्यले ढुङ्गाको संरचना देखेपछि, ढुङ्गा मात्रै देखेपछि त्यसलाई गौण तरिका लिएर त्यसलाई पुरिदिएको अवस्था छ, त्यसलाई सिध्याइदिएको अवस्था छ, त्यसलाई नाश गरिदिएको अवस्था छ, त्यसलाई विनाश गरिदिएको अवस्था छ, विकासको नाममा, विकासको बहानामा। यसै क्रममा हामी साथीभाइहरू मिलेर मसँग जन्मेदेखि होस आएर सम्हालेदेखि साथीभाइ बनाउन जागेदेखिका साथीभाइहरू सम्मिलित भएर हामीले यो महाअभियान चलायौँ। मेरा साथीहरू सुरज महर्जन, रोशन रञ्जितकार, विनेश शाक्य, सनी श्रेष्ठ, रोमन महर्जन लगायतका थुप्रै साथीहरू, मैले कसैको नाम बिर्सन पनि सक्छु यो मञ्चमा आउँदाखेरि। त्यसपछि म अभियानमा आएँ। अभियानमा आउँदाखेरि मसँग थुप्रै साथीहरू जोडेका छन्। रवि शाक्य टम एन्ड जेरीको नामबाट चिनिन्छ फेसबुकमा। त्यसपछि हाम्रो रक स्टार किजा राजन लगायत थुप्रै साथीहरू, राजीव, धेरैजना साथीहरूको नाम अहिले भन्दाखेरि मलाई बिर्सिन सक्छ, मलाई क्षमा गरिदिनु। सुनिल डङ्गोल लगायतका साथीहरू मिलेर हामीले सम्पदा संरक्षणको कामहरू गरिरह्यौँ। यसै दौरानमा मलाई अशोक बज्राचार्यको नामबाट अशोक अशोक, मैले भुल्न नहुने नाम चाहिँ पक्कै पनि हो यो अशोक अशोक भन्ने फेसबुकमा नाम छ, अशोक बज्राचार्य दाई। उहाँले मलाई मेसेन्जरमा एउटा फोटो पठाइदिनु भयो। यो फोटो हिटीको थियो, हेर्नुहोस्। त्यो हिटी एकदम दुर्भाग्य अवस्थामा, एकदम भित्री लुगाहरू झुन्ड्याइरहेको, एकदम घिनलाग्दो थियो, तर हिटी चाहिँ असाधारण। ऊ यहीँ तल चोकमा त्यो फोटो देख्ने बित्तिकै तुरुन्तै, र त्यो फोटो मात्रै होइन, त्यसरी नै मेरो मेसेन्जरमा चाहिँ थुप्रै आदरणीय दाईहरू, भाइहरू, साथीहरू, नचिन्ने मान्छेहरूले मलाई फोटोहरू पठाउने गर्छन्, यो समस्या समाधान गरिदिनु पर्यो भनेर। अनि म सकेसम्म साथीभाइहरू बटुलेर जहाँ जहाँ जान सक्छौँ त्यहाँ त्यहाँ जान्छु, संरक्षणको काम गर्ने गर्छु। त्यसै क्रममा यो ठाउँमा पेप्सी कोला चोकमा म आइपुगेँ हिटी संरक्षणको लागि। म तुरुन्तै आएर त्यो हिटीको संरक्षणको जति जे गर्न सक्छ मेरो क्षमताबाट मैले त्यो संरक्षणको काम गर्दा गर्दै त्यहाँ स्थानीय बासिन्दाहरू भेला भए। त्यहाँ स्थानीय बासिन्दाहरू भेला भइसकेपछि एकजना दाई, म उहाँको नाम सम्झिन्छु, रजनेश उहाँको फेसबुकको नाम पनि रजनेश नै छ। उहाँले ए भाइ तिमी यो यसरी काम गर्छौ, म तिमीलाई चिन्छु, तिमीलाई मैले फेसबुकहरूमा देखिरहेको छु, यहाँ एयरपोर्टभित्र पनि एउटा हिटी छ भनेपछि म उत्सुक भएँ, लौ न त एकछिन हेर्नु पऱ्यो भनेपछि ऊ यो केएफसी होटेल त्यहाँ माथि गएर कौसीबाट त्यहाँ हेर्दाखेरि जङ्गलै जङ्गल जस्तो भइसकेको थियो। फल्चा देखेँ एउटा, मलाई त्यति देखेपछि पुग्यो। त्यसपछि म भोलिपल्ट तुरन्तै मसँग जो जो साथीहरू आउनुहुन्छ त्यो साथीहरूलाई लिएर म एयरपोर्ट प्रशासनमा गएर म कुरा गर्न गएँ। म एयरपोर्ट प्रशासनमा कुरा गर्न गएँ। एयरपोर्ट प्रशासन नकारात्मक भयो त्यही दिनमा। हेर्नुहोस्, म आज सुनाउँदैछु हजुरहरूलाई। एयरपोर्ट प्रशासन रोकिने बित्तिकै सम्पदा संरक्षण महाअभियान चाहिँ रोकिएन। भोलिपल्ट तुरन्तै सेनासँग कुरा गर्न गएँ, सेनालाई बुझाएँ। सेना अत्यन्तै सकारात्मक, सयौँजना सेनाको सङ्ख्यामा हामीलाई दिनदिनै आएर यहाँ उत्खनन गरेर सहयोग गरिदिनु भयो। नेपाली सेनाले, राष्ट्रिय सेनाले हामीलाई सहयोग गर्यो यो विषयमा। सेनालाई धन्यवाद यहाँबाट। त्यसपछि उत्खनन गरिसकेपछि सम्बन्धित निकायहरू वडामा पनि गएर हार गुहार गर्न गइरह्यौँ। महानगरपालिकामा पनि धेरै हार गुहार गऱ्यौँ। पुरातत्व विभागमा हार गुहार गरिसकेपछि उहाँहरू बाध्य हुनुभयो। त्यसपछि पुरातत्व विभागले यहाँ निरीक्षण गर्यो। यो अगाडिको सिनामङ्गलको कुरा गरिरहेको छु मैले। सिनामङ्गल अर्थहीन नाम हो। हेर्नुहोस्, सिनामङ्गलको हाम्रो नेपाली डिक्सनरीमा हेर्दाखेरि या कुनै पनि डिक्सनरीमा हेर्दाखेरि यसको अर्थ भेटिँदैन, किनभने छँदै छैन, यो अर्थहीन नाम हो। र यो अगाडिको यो जुन ठाउँको उत्खननको कुरा गरिरहेको छु त्यो चाहिँ हाम्रो शिलामुग, सीमानायामुग। मलाई यो सबै विषयको ज्ञान दिनुहुने, मलाई हेरिराख्नु भएको हाम्रो दाई लक्ष्मण विष्ट दाई, उहाँ चाहिँ उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ। उहाँलाई मैले धेरैचोटि फोन गरेँ, महिनौ अगाडिदेखि मैले फोन गरेँ, तर उहाँको नम्बर परिवर्तन भइसकेको रहेछ। दाई म क्षमा चाहन्छु, मैले हजुरलाई बिर्सेको छैन। उहाँले धेरै ज्ञान दिनुभयो यो विषयमा। यो जुन ठाउँ छ यो चाहिँ एकदम केन्द्र दाई। म लक्ष्मण दाईलाई मञ्चमा आउनलाई एकचोटि आग्रह गर्छु, प्लिज आइदिनुहोस् लक्ष्मण दाई, उहाँले धेरै ज्ञान दिनुभएको छ हामीलाई। अनि त्यसपछि यो ठाउँको बारेमा उहाँले जानकारी दिनुभएको छ मलाई। यो ठाउँ काठमाडौँ उपत्यकाको केन्द्र, यो यहाँबाट काठमाडौँको हनुमान ढोका, खोपको सुकुल ढोका, यल्लोको पाटन ढोका, यता दक्षिणको गोकर्ण दक्षिण ढोका चाहिँ बराबरी दूरीमा पुग्ने सेन्टर पोइन्ट। त्यहीँ बस्नु भई राष्ट्रिय विभूति शंखधर साख्वाले हामी सारा नेपालीको ऋणमुक्त भएको घोषणा गरिदिनु भएको ठाउँ थियो। अत्यन्तै पवित्र ऐतिहासिक स्थल यो। र हाम्रो देश विश्वमा जति पनि राष्ट्रहरू छन्, जति पनि राष्ट्रहरूका आफ्ना सम्मतहरू छन्, त्यसमध्ये हामी मात्रै, हाम्रो देश मात्रै एउटा यस्तो देश हो कि जसको आफ्नै देशको नामबाट सम्बत रहेको छ, नेपाल सम्बत हो। नेपाल सम्बत सुरु भएको ठाउँ यो मैले मात्रै बोलेको विषय होइन, म त एकजना सर्वसाधारण हो हेर्नुहोस्। र श्रद्धेय स्वर्गीय प्राध्यापक डाक्टर मानिकलाल श्रेष्ठज्यूले पनि मलाई नेपाल सम्बत यहीँबाट सुरु भएको भनेर ज्ञान दिनुभएको छ। मैले बोलिरहेको विषय आजसम्म कसैले होइन पनि भन्न सकेको छैन, भनेदेखि अर्को ठाउँमा छ भनेर कसैले प्रमाण पनि दिन सकेको अवस्था छैन। यद्यपि यसको प्रमाणहरू हामीले राष्ट्रिय सेनाको सहयोगमा, मैले अघि नै सेनाको विषय यहाँ यही उल्लेख गर्न चाहेँ, सेनाको सहयोगमा हामीले यहाँ उत्खनन गरेर संरचना नै भेटाइसकेका छौँ। त्यस कारणले गर्दाखेरि यसमा थुप्रै कुराहरू छन्। योभन्दा पनि अगाडि चाहिँ मैले अघि नै भने, हामीलाई सरकारी निकाय कसैले पनि सहयोग गरेन। त्यसपछि पछिल्लो दिनमा 5-6 दिन अगाडि काठमाडौँ महानगरपालिकाका मेयर साहब, उहाँ आजकल चित परिचित हुनुहुन्छ सबैतिर, काठमाडौँलाई व्यवस्थित गर्न उहाँ लागिराख्नु भएको छ। उहाँलाई हामीले आग्रह गर्ने बित्तिकै उहाँ आइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। तर आज आइदिनु भएन उहाँ, हामी एकदम दुखी छौँ। आज वास्तवमा उहाँ आइदिनु पर्थ्यो। मैले पाएको जानकारी अनुसार उहाँले के भनिदिनु भएको थियो भने, मेयर साहबले काठमाडौँ उपत्यकाभित्र या नेपालमै भनौँ जति पनि यो भिन्तुना ज्याजोहरू हुन्छ नि, यो नेपाल सम्बतको कार्यक्रमहरू हुन्छ नि, त्यसमा म जान अगाडि नेपाल सम्बत सुरु भएको ठाउँमा पाइला राखेपछि मात्रै जान्छु भन्नुभएको थियो। हामीले उहाँको व्यग्र प्रतीक्षा गऱ्यौँ, तर उहाँ आउनु भएन, उहाँ आउनु भएन। यहाँ आज नगर प्रहरी आउनुभएको छ। सेना ब्याटल ड्रेसमा हेर्नुहोस् त, यो एकचोटि तपाईँले यहाँ खिच्नुपर्छ। यो ब्याटल ड्रेस भनेको के? लडाइँको युद्धमा सेना तैनात छन् यहाँ। आज के को लागि यो?
कति अन्याय भइरहेको छ नि यहाँ, सुरक्षाको लागि हो यो त्रास भइरहेको छ। हामी नेपाल सम्बत मनाउन आउँदाखेरि यति यति ठुलो ऐतिहासिक सम्पदाको विषयमा नेपाल सम्बत मनाउन आउँदाखेरि यहाँ आज हामी नेपाली जनताभन्दा पनि बढी यहाँ सुरक्षाकर्मीहरू तैनात छन् ब्याटल ड्रेसमा। यो दुर्भाग्य होइन र? नेपाललाई चिनाउने केले? हामी संसारभर शानसँग चिनाउन सक्छौँ नेपाललाई यो सम्पदाहरू संरक्षण गरेर। तर यो सम्पदा संरक्षण गर्नको लागि राज्य ठ्याक्कै उल्टो भइरहेको छ, ठिक उल्टो भइरहेको छ। राज्यले त झन् संरक्षण गर्नुपर्ने ठाउँमा जनताले आएर संरक्षण गरिरहेको छ। जनताले गलत काम गर्दाखेरि राज्यले हामीलाई कारवाही गर्नु पर्थ्यो, तर राज्य ठ्याक्कै उल्टो भइरहेछ। यो कार्यक्रम भइरहेको ठाउँमा यहाँनिर यो के भइरहेको छ? यो मैले कति महत्त्वपूर्ण जानकारी दिइरहेको छु। के म सर्वसाधारण भएकोले हो? के म पनि पदमै मात्रै पुग्नुपर्ने, पदकै भएको मान्छेको मात्रै कुरा सुन्नुपर्ने हो यहाँनिर? मैले भर्खर पाएको जानकारी अनुसार अबको 5 मिनटमा हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर साहब पनि यहाँ आउँदै हुनुहुन्छ भन्ने मैले सुने, खुसीकै खबर भनौँ। अर्को कुरा, नेपालमा संस्कृति मन्त्रालय के को लागि, मैले प्रश्न उठाइरहेको विषय यही, संस्कृति तथा पर्यटन मन्त्रालय के को लागि? यही मेयर साहब काठमाडौँ महानगरपालिकाका अहिले तत्कालीन हालका मेयर साहब बालेन शाह मेयर साहबले टुकुचाको कुरा गर्दाखेरि पुरातत्व विभागले पुरातात्विक संरचनाहरूको हवाला दिएर त्यो काम रोकिएको अवस्था छ। यद्यपि त्यो गर्नुहुन्छ हुँदैन मैले बोल्ने विषय होइन, तर पुरातत्व विभागले रोकेको छ भनेदेखि यो 1142 वर्ष भएको इतिहास भएकोलाई चाहिँ पुरातत्व विभाग किन बेखबर छ यहाँनिर? संस्कृति मन्त्रालयले किन गेट खोल्न सकेन? यो हिजो खोलिसकेको गेट, यो मसँग प्रमाण छ यहाँनिर, हिजो खोलिसकेको गेट हिजो सेनाको सहयोगमा, सेना एकदम सकारात्मक हुनुहुन्छ हामीसँग। हामी सम्पदा संरक्षणको काम गरिराख्दाखेरि सम्पदा संरक्षण महाअभियानसँग सेना एकदमै सकारात्मक छ। हामी सेनाको आलोचना पनि गर्छौँ सकारात्मक हुँदा हुँदै पनि, किनभने अरू पनि कति ठाउँमा चाहिँ सेनाले जानेर नजानेर सम्पदा विनाशको कामहरू गरिरहेको छ। म थुप्रै प्रमाणहरू देखाउन सक्छु सेनाले गरेको विनाशका कामहरू, तर कतिपय ठाउँमा सेना सकारात्मक भएकोमा हामीले सेनालाई सलाम पनि भनेका छौँ। तर संस्कृति मन्त्रालयको अन्तर्गतमा रहेको यो पर्यटन विभाग, पुरातत्व विभाग र यो नागरिक उड्डयनको समन्वय किन भएको छैन? हामी गराउँछौँ अब यो समन्वय, यो गेट हामी खोल्न लगाएर यो संरक्षणको काम हामी गराउँछौँ। नेपाल सम्बत यहीँबाट मनाउनुपर्छ, काठमाडौँ उपत्यका भरिबाट मनाउनुपर्छ, यहाँबाट मनाउनुपर्छ। नेपाल सम्बत भनेको चान्चुने सम्बत होइन। म धेरै बोल्न चाहन्न, म धेरै बोल्न जान्ने नेता पनि होइन, म अभियानकर्ता नै बन्न चाहन्छु। नु दया भिन्तुना, नु दया भिन्तुना।